ये जो फिरती खूबी खास।
छे हाँस ऊपर 10 मंदिर, हाँसे पहुँची लग 50, एक झरोखा दो मेहराब, ए जो फिरती खूबी खास, ए जो फिरती खूबी खास। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्म संबंधी निज घरका साथी सुन्दर साथजी, धामधनीको असीम कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। रङ्गमहलको वरिपरिको शोभा हामी हृदयमा उतार्ने प्रयास गरिरहेका छौँ। परिक्रमा 34 प्रकरण आज 109 देखि 120 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस्, अब सुरु गरौँ। एज मोहला फिरते बनौ पर, बोलो श्री सद्गुरु महाराजको। वन उपर अर्थात् अब बाँकी रहेको ताडवनका वृक्षहरू छन्, लाल चबुतरा, त्यस पश्चात खडोकलीहरू भयो, खडोकलीका वृक्षहरू के अरे सामनेका ताडवनका वृक्षहरू, ती सबैको माथिका महल जुन मन्दिरहरू छन्, बाहिरी दिवाल, रङ्गमहलका बाहिरी दिवालहरू छ, त्यसमा भएका ती मन्दिरहरू फिरते वन उपर ती ताडवनको माथि वरिपरि घुमेका छन्, त्यहाँ हुँदै मन्दिरहरू।
ए जो शोभा लेत
ए जो शोभा लेत है इत, ए जो यो जुन शोभा लिइरहेका छन् ती मन्दिरहरूको झरोखा मेहराब, त्यसको शोभा अद्वितीय छ मन्दिरहरूको।
वन झरोखे शोभा तो कहूँ।
वन झरोखे शोभा तो कहूँ, वनको या वन भनेको ताडवन यति बेलाको लागि ताडवनको वृक्षहरू र झरोखा अर्थात् त्यो मन्दिरका झरोखाहरू, ताडवनको माथिपट्टि रङ्गमहलको जुन झरोखाहरू छन् त्यसको शोभा तब मात्र वर्णन गर्न सकिन्छ।
जो होए निमुना कहूँ कि त।
जो होए निमुना कहूँ कि त, जो भनेको यदि, होए भए पो, निमुना भनेको उदाहरण उपमा, कहूँ कि त कतै पनि त्यसको उदाहरण उपमा दिन सकिने चिज भए पो त्यहाँको झरोखा, त्यहाँको वनहरूको शोभा वर्णन गर्न सक्नु।
ए जो घाट अनारका।
एजो घाट नारका, अब हामी 16 हाँसको चेहबच्चासँग पूर्वतर्फ लागेको जुन अनारको घाट छ त्यहाँबाट बिस्तारै उत्तरतर्फ हामी जाँदैछौँ। अनारको घाटको शोभा छ। अब 16 पाटाको चेहबच्चासँग जोडिएको जुन घाट छ,
आए मिल्या दिवाल।
आए मिल्या दिवाल, त्यो अनारको घाटका वृक्षहरू तिनीहरूका हाँगाहरू आए मिल्या, आएर मिलेको छ दिवाल, रङ्गमहलको दिवालसम्म आएर मिलेको छ।
ए खूबी क्यों कहूँ इन जुबा।
ए खुबी क्यों कहूँ इन जुबा, ए खुबी यसको शोभा क्यों कहूँ, कसरी वर्णन गरौँ, इन जुबा यो संसारको नश्वर जिब्रोले त्यहाँको शोभा कसरी वर्णन गरौँ।
रूह देखत बदले हाल।
रूह देखत बदले हाल, रूह भनेको आत्माले, देखत जब दृष्टि पुर्याउँदछ आत्माले हेर्न थाल्दछ, त्यसपछि बदले हाल, उसको हाल भनेको स्थिति बदलिँदै जान्छ। आत्माको दृष्टिले जब हामी हेर्दै जान्छौँ, बाहिरी शब्दमा मात्रै नडुबेर आत्मदृष्टिले जब हामी त्यहाँका अनारका वनहरू, त्यहाँको शोभा, सोह्रहाँसको चेहबच्चाको शोभा जब हृदयमा उतार्दै जान्छौँ, त्यसपछि हाम्रो मनको स्थिति नै बदलिँदै जान्छ।
घाट लिबोई हिंडोलो।
घाट लिबोई हिँडोलो, अब अनारको घाटपछि अब हामी उत्तरतर्फ जाँदैछौँ। त्यहाँबाट त्यहाँबाट लिबैको घाट आयो। अनारको घाटपछि लिबैको घाट चाहिँ हिँडोलो अर्थात् ताडवनका हिँडोलाहरू त्यहाँसम्म पुगेका छन्। ती लिबैका निबुवाका कागतीका घाटमा ताडवनका हिँडोलाहरू त्यहाँ पुगेका छन्।
आए मिल्या इतए।
आए मिल्या इतए, आएर मिलेका छन् यहाँ, अर्थात् लिबैको घाटसम्म ताडवनका हिँडोलाहरू झुल्दाखेरि पुग्दछन्, त्यहाँ गएर मिल्दछन्।
खुबी ताड बनकी।
खुबी ताडवन की, खुबी ताडवन की शोभा, त्यो ताडवनका ती विशाल विशाल वृक्षहरू, त्यसमा लागेका हिँडुलाहरू, त्यसको शोभा कसरी वर्णन गरौँ। जुन हामी त्यहाँ झुलेर पिङ खेल्दछौँ ताडवनका वृक्षहरूको लामो लामो हाँगाहरूमा, त्यसको शोभा कसरी वर्णन गरौँ।
क्यों कहूँ बल जुबाके।
क्यों कहूँ बल जुबाके, क्यों कहूँ कसरी वर्णन गरौँ। बल भनेको शक्तिले, जुबाके यो संसारको झुठो जिब्रोको शक्तिले, यो नश्वर जिब्रोको शक्ति, यहाँको शब्द, यसले त्यो परमधामको शाश्वत अखण्ड चैतन्यमय त्यो एक एक चिजको कसरी वर्णन गरौँ।
केल बन आगु चल्या।
केलवन आगो चल्या। अब लिबैको घाटपछि उत्तरतर्फ जाँदा केराको घाटहरू, केलको वनहरूको शोभा अद्वितीय लाग्दछ।
मधुवन मिल्या आए।
मधुवन मिल्या आए। अब त्यो केलवन चाहिँ कहाँ गएर मिलेको छ? उत्तरतर्फ मधुवनको साथमा केलवन गएर मिलेको छ।
इत शोभा बढे बनकी।
यी त शोभा बढे भने कि अब उत्तरतर्फ चाहिँ मधुवन छ भने पश्चिमतर्फ चाहिँ के छ? बडावनका वृक्षहरूको शोभा। त्यो केलवन चाहिँ पश्चिमतर्फ चाहिँ बडावनको वृक्षहरूसँग आएर मिलेको छ।
इन अङ्ग मुख कहीँ न जाए।
इन अङ्ग मुख कहि न जाए, इन अङ्ग मुख, यो अङ्गको मुखले शब्दले कहि न जाए, वर्णन गर्न सकिँदैन। त्यो त आनन्द लिने हो। घिउको स्वाद कस्तो छ कसैले सोध्यो भने के भन्ने? केही स्वादै छैन, थाहा छैन। खाँदा आनन्द छ, मिठासले भरिएको छ। एउटा बोल्न नसक्ने व्यक्तिलाई मिश्रीको ढिक्को मुखमा हालिदिनुहोस्, कस्तो छ स्वाद भनेर सोध्नुहोस्, कस्तो छ कस्तो छ, मुसुक्क हाँसेको छ, मुस्कुराएको छ, आनन्दित भएको छ, तर व्यक्त गर्न सक्दैन। त्यस्तै हो यो आनन्द भन्ने चिज पनि अनुभव गर्दछ आत्माले, तर व्यक्त गर्न सक्दैन। त्यस्तो प्रकारको छ यहाँको दिव्य शोभा।
और हाँसे 50 जो।
और हाँसे 50 जो रङ्गमहलको पूर्वतर्फको द्वारतर्फको जुन 50 हाँसको शोभा छ,
आगु बढे दरबार।
आगो बडे दरबार, आगो भनेको अगाडि, बडे दरबार अर्थात् मुख्य दरवाजाको सामनेतर्फ भएका ती 50 हाँसको जुन शोभा छ, 50 पाटाको,
शोभित झरोखे मेहराब।
शोभित झरोखे मेहराब, त्यसमा झरोखाहरू मेहराबहरूको शोभा अत्यन्तै अपरम्पार लाग्दछ।
आगु चौक शोभे बनहार।
आगो चौक शोभे बनहार, आगो मुख्य दरवाजाको अगाडि सामनेमा चोक छ, चाँदनी चोक छ, हाम्रो आँगन छ सुन्दर, बनहार र त्यसको पूर्वतिर सात घाटका सात वनहरूको शोभा त्यो अत्यन्तै आनन्ददायक देखिन्छ।
एजो बढी कहीँ पडसाल।
एजो बढी कही पडसाल, पडसाल कहाँ छ? तिजी भूमकी पडसाल, मुख्य दरवाजाको माथि दुई भूम अग्लो जुन मेहराब छ दरवाजाको, त्यो दरवाजाको मेहराबभन्दा माथि तेस्रो भूमको जुन पडसाल बारदरी देखिन्छ।
ऊपर बडे द्वार।
उपर बडे द्वार, उपर माथि बडे द्वार, त्यो हाम्रो जुन मुख्य दरवाजा छ रङ्गमहलको प्रथम भूमिभित्र प्रवेश गर्ने, त्यो दरवाजाको माथि पडसाल असाध्यै सुन्दर बारदरी देखिन्छ।
दो तरफो तले 10 थम्भ।
दो तर्फों तले 10 थम्ब। अब मुख्य दरवाजाको दायाँ बायाँ दुईटा चबुतरा छन्, त्यहाँ 10-10 थम्बले शोभा बढाइरहेका छन् ती दुवै चबुतराहरूमा।
एक एक रङ्गके चार छ।
एक एक रंग के चार चार। अब ती थम्बहरू कस्ता छन्? 20 थम्ब छन्। 20 थम्बमा एउटा रङको थम्ब चार चार थम्बहरू छन्। यस्तो प्रकारको शोभा छ।
सामी 10 थम्ब दिवाल में।
सामी 10 थम्ब दिवाल में, 10 थम्ब चबुतराको अथवा बार्दलीको छेउतर्फ भयो भने 10 थम्ब चाहिँ दिवालतर्फ जोडिएका छन्, तिनीहरूको शोभा छ।
करे जोत जोत सो जङ्ग।
करे जोत जोत सो जङ्ग, ती एक आपसमा बाहिरी दिवालको जुन थम्ब, त्यसको दिवालसँग लागेका थम्ब र बाहिरतर्फको थम्बको ज्योति प्रकाश एक आपसमा टक्राउँदछन्।
20 थम्ब रङ्ग रङ्ग मुकाबिल।
20 थम्ब रङ्ग रङ्ग मुकाबिल, ती 20 थम्बहरू मुकाबिल भनेको आम्ने सामने शोभा बढाइरहेका छन्। थम्ब थम्बको ज्योति प्रकाश टक्राएर चारैतर्फ उज्यालो छाएको छ।
तिन रङ्ग रङ्ग कै तरङ्ग।
तिन रङ्ग रङ्गकै तरङ्ग, त्यो प्रकाशको जुन रङ निस्किएको छ, रङबाट जुन तरङ्गहरू अलग अलग प्रकारका तरङ्गहरू निस्किएको छ, त्यसको कुनै पारावार नै छैन।
जो थम्ब आगो द्वारने।
जो थम्ब आगो द्वार नै, अब त्यो 20 थम्ब कस्तो प्रकारका छन्, के के का छन्, कुन कुन रङ्गका छन्, त्यसको शोभा अब सुनौ। अब मुख्य दरवाजाको ठ्याक्कै दायाँ बायाँ जो थम्ब आगो द्वार नै, द्वारको सामनेका, द्वारको छेउछाउका दायाँ बायाँका जुन चारवटा थम्बहरू छन्, तिनीहरू कस्ता छन्?
अति उज्ज्वल हिरो के।
अति उज्जवल हिरोके, उही हिराका छन् यी चार थम्बहरू दरवाजाको दायाँ बायाँ।
दो तरफो जोडे चार थम्ब।
दो तर्फों जोडे चार थम्ब, अब दो तर्फों, अब मध्य त्यो हिराका थम्बहरूको दायाँ बायाँ दुईतर्फ चार थम्ब चाहिँ के का थम्बहरू छन्? अगाडि पढ।
ए चारो मानिक रङ्ग लगते।
ए चारों मानिक रङ्ग लगते, लगते भनेको नजिकै, ती हिराका थम्बहरूको नजिकै दायाँ बायाँ माणिकको रत्नका थम्बहरू छन्।
तिन जोडे विचार थम्ब।
तिन जोडे भी चार थम्ब, ती माणिकका थम्बहरूको जोडे सँगै पनि फेरि अगाडि के का थम्बहरू छन्?
सो पीतरङ्ग पुखराज।
सो पीत रङ्ग पुखराज, पहेँलो रङको पुखराजको रत्नको थम्बहरूको शोभा छ, चार थम्बहरू।
तिन परे चारो पाचके।
तिन परे चारौँ पाचके, अब पुखराजका थम्बहरूको अगाडिपट्टि अथवा सामनेमा दायाँ बायाँ हेर्ने हो भने त्यहाँ पाँच रङ्गका थम्बहरू छन्। पाँच भनेको हरियो, हरियो रङको पाँच रत्नको थम्बहरू शोभायमान छन्।
दो तरफो रही विराज।
दो तर्फों रहे विराज, दुवैतर्फ यी दरवाजाको दुवैतर्फको शोभा चार चार थम्बको शोभा यस्तो प्रकारको छ।
चारो खुटो थम्ब नीलवी।
चारों खुटो थम्ब निलवी, अब बाँकी रहे चार कुनाका चारवटा थम्बहरू बाँकी रहे, तिनीहरू चाहिँ निलवीका थम्बहरू, निलवीका त्यो रत्नको शोभा अपरम्पार निला थम्बहरू छन्।
शोभा लेत इतए।
शोभाले त इत ए, इत भनेको यहाँ यो मुख्य दरवाजाको दायाँ बायाँ यस्तो प्रकारले निलवीका थम्बहरूले शोभा बढाइरहेका छन्।
पाँच थम्बो के लगते।
पाँच थम्बों के लगते, पाँच भनेको पाँच रङहरू अलग अलग, थम्ब भनेको त्यसका 20 थम्बहरू, यी पाँच रङका 20 थम्बहरूको जुन जोडिएको सँगसँगै जोडिएका थम्बहरूको हिसाब यस्तो प्रकारको भएको छ।
हुए 20 दशा जोडे।
हुए 20 दश जोडे, सुन्दर शाहजी यस्तो प्रकारले पाँचवटा रत्नहरूको अलग अलग थम्बहरू 20 थम्ब भए, 20 थम्ब अर्थात् 10 जोडा थम्बहरू भए।
ए 20 थम्बो का बेबरा।
ए 20 थम्बोका बेबरा, यी 20वटा अलग अलग थम्बका बेबरा छ, वर्णन गर्न खोज्यो भने सम्भव छैन। त्यसको ज्योति प्रकाशका तरङ्गहरू अनन्त आनन्द दिने खालका छन्।
तीनों के कनु सम
इनो क्यों कहूँ रोशन नूर। इनो भनेको यिनीहरूका, यी 20 थम्बका क्यों कहूँ कसरी वर्णन गरौँ। रोशन भनेको प्रकाश, तेज, नूर भनेको पनि तेज हो। त्यहाँबाट निस्किरहेको तेज ज्योति, थम्बहरूबाट निस्किरहेको प्रकाश ज्योतिको वर्णन कसरी गरौँ।
कटाव किनारे काँगरियो।
कटाव किनारे काङ्गरियों। अब ती थम्बहरूमा कटाव भनेको कुदिएका, किनारमा थम्बका किनारमा कुदिएका काङ्गरी अर्थात् बुट्टाहरू, अलग अलग प्रकारका बुट्टाहरू, त्यसको वर्णन कसरी गर्नु असम्भव छ, त्यति आनन्ददायक छन्।
क्यों कहूँ इन द्वार जहुर।
क्यों कहूँ इन द्वार जहुर, कसरी वर्णन गरौँ। अब यस्तो यसको जुन द्वारहरू छन्, जुन द्वार मुख्य द्वारको शोभा यस्तो प्रकारको दायाँ बायाँ थम्बहरूको शोभा, मुख्य द्वारको त्यो अद्भुत शोभा, यसको जुन प्रकाश छ, यसको वर्णन कसरी गरौँ।
चार चार मेहराब दाएँ बाएँ।
चार चार मेहराब दाएँ बाएँ। अब पाँच पाँच थम्ब भएपछि मेहराब पनि चार चार हुने भए थम्बको बिचमा। यस्तो प्रकारले दुवैतर्फ मुख्य दरवाजाको दुवैतर्फ चार चारवटा मेहराबहरू दायाँ बायाँ शोभा बढाइरहेका छन्।
आठ हुए तरफ दोए।
आठ हुए तर्फ दोए, आठ मेहराब भए दुवैतर्फ हेर्दाखेरि।
शोभा आगु बढे द्वार के।
शोभा आगो बढे द्वार के, आगो भनेको सामनेबाट हेर्ने हो भने बडे द्वार के, जुन विशाल मध्यको द्वार छ त्यसको शोभा कसरी वर्णन गर्नु, अपरम्पार लाग्दछ। सामनेबाट मुख्य दरवाजालाई हेर्दाखेरि त्यसको शोभा अद्वितीय लाग्दछ।
सो इन मुख क्यों होए।
सो इन मुख खुबी क्यों होए, त्यसको वर्णन, शोभाको वर्णन इन मुख यो संसारको झुठो जिब्रोले, झुठो शब्दले क्यों होए, कसरी गर्न सकिन्छ र। सो इन मुख खुबी क्यों होए, चार चार मेहराब दाएं बाएं, आठ हुए तरफ धोए, शोभा आगो बडे द्वार के, सो इन मुख खूबी क्यों होए, सो इन मुख खूबी क्यों होए। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम।